कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नतिको काम अहिले अन्तिम चरणमा पुगेको छ र यो सँगसँगै यो प्यारापिटको काम भने जुन चाहिँ 10,000 दर्शक क्षमताको रहेको थियो त्यो भने पूर्ण रूपमा सकिसकेको छ भने यति बेला चाहिँ यो हाई मस्ट पोलहरू जुन चाहिँ फ्लड लाइट अहिले चाहिँ ल्याइसकिएको छ भने तर तीहरू चाहिँ जडान गर्ने कार्यहरू भइसकेको छ। र यो जुन चाहिँ हाम्रो प्रतीक्षाको घडी थियो, जुन चाहिँ क्रिकेट मैदान चाहिँ उच्चस्तरीय होस् र जहाँ चाहिँ आरामदायी कुर्सी सहितको खेल हेर्न सकिन्थ्यो भन्ने जुन सपना थियो नेपालीहरूको, त्यो भने अब चाहिँ पुरा हुने देखिएको छ। र यति बेला चाहिँ यहाँ चाहिँ प्यारापिटको जुन चाहिँ जडानको काम थियो, जुन चाहिँ वैशाख 26 गतेदेखि सुरु भएको थियो, यो चाहिँ कम्तीमा पनि 167 दिन लगाएर यो जडानको काम सकिएको छ र 10,000 दर्शक क्षमताले यो चाहिँ अझै पनि राम्रो देखिएको छ। जुन चाहिँ स्तरोन्नतिको काम भएको छ यहाँ, ती पूर्वाधारहरू जडान भइसकेपछि चाहिँ जुन घाँसे मैदान थियो, जहाँ चाहिँ घाँसे मैदानमा बसेर हेर्नुपर्ने बाध्यता थियो, त्यो चाहिँ भने अहिले हटिसकेको अवस्था छ। र अब आउने असोज 3 गते चाहिँ केही कार्यक्रम गरेर यसको उद्घाटन गर्ने केही हामीले जानकारी पनि यहाँबाट पाएका छौँ। जुन चाहिँ यो बिजी पौडेल ग्रुपले चाहिँ यो स्थानको चाहिँ जुन प्याराफिट जडानको काम सुरु गरेको थियो, यद्यपि जुन चाहिँ 3 महिना भनेर पनि गरिएको थियो, त्यो महिनासम्म त्यो समय सीमा चाहिँ नागेकाले अहिले चाहिँ त्यो कार्यहरू चाहिँ समय सीमा थप गरेर पनि यो चाहिँ अहिले जडान भइसकेको अवस्था छ भने फ्लड लाइटको कुरा गर्नुपर्दाखेरि फ्लड लाइट चाहिँ सबै बाहिरबाट यो जुन चाहिँ हाई मस्ट पोलहरू ल्याएर अहिले राखिएको छ र जुन चाहिँ नेपालमा पनि नभएको यो पोलहरू र जुन चाहिँ क्रेन प्रयोग गरिन्छ जुन यो फ्लड लाइट जडानका लागि, ती पोल जडान गर्नका लागि पनि क्रेनहरू अहिले ल्याइसकेको अवस्था छ भने करिब फ्लड लाइटको पनि 75% काम चाहिँ सकिसकेको भनेर यो फ्लड लाइट कम्पनीहरूले हामीलाई जुन चाहिँ जडान गर्ने ठेक्का पाउनुभएको थियो उहाँहरूले जानकारी दिनुभएको छ। र यति बेला चाहिँ यो जुन हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत नै यो कामहरू भइरहेको छ र सोही अनुसार चाहिँ आज यहाँ चाहिँ निरीक्षणका लागि सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि आउनुभएको छ। र जति पनि क्रिकेट हेर्ने दर्शकहरूको जुन चाहना थियो, जुन चाहिँ आरामदायी स्थानमा बसेर त्यो चाहिँ पुरा नहुँदाखेरि यसभन्दा अगाडिका जति पनि खेलहरू थिए ती खेलहरू चाहिँ रुखमा चढेर हेर्नु परेको अवस्था थियो भने दर्शकका लागि चाहिँ पर्याप्त मात्रामा सिट र टिकट पनि उपलब्ध नगराइँदाखेरि चाहिँ निकै नै समस्या भोग्नु परेको अवस्थामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यो 300 दिनमा यो कीर्तिपुरमा रहेको यो अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ स्तरोन्नति गर्ने घोषणा पनि गरेका थिए र सोही अनुसार चाहिँ अहिले यहाँ चाहिँ यो थप स्तरोन्नतिको रूपमा यो रोडहरू पनि बनाउने कार्य भइरहेको छ। र यति बेला चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ यो जुन यसलाई चाहिँ हाइमस्ट पोल भनिन्छ र यो पोल चाहिँ फ्लड लाइट जडान गर्नका लागि यो इन्डियाबाट मगाइएको हो। र जुन यो फ्लड लाइट जडान भइसकेपछि चाहिँ रातिको समयमा पनि हामीले जुन चाहिँ खेलहरू यो फ्लड लाइट नभएकै कारण रातिको समयमा खेलाइने समस्या चाहिँ हामीले भोग्नु परेको थियो। जुन चाहिँ खेल्नु यो लाइटकै कारण नभएकै कारण पनि हामीले चाहिँ समस्या भोग्नु परेको थियो। अहिले चाहिँ यो समस्याहरू यो फ्लड लाइट भइसकेपछि चाहिँ रातिको समयमा पनि यो खेलहरू खेलाइनेछ र दर्शकले चाहिँ खेलबाट मनोरञ्जन लिन सक्नेछन्। र यी पोलहरूमा चाहिँ अहिले 6वटा जुन चाहिँ पूर्व निर्धारित 6वटा जडान गरिने भन्ने थियो, त्यो योजना अनुसार चाहिँ सबै ल्याइसकिएको छ, बाहिरबाट मगाई ल्याइसकेको छ र अहिले चाहिँ यो जडान गर्ने कार्य मात्रै बाँकी रहेको छ भनेर यहाँका ठेकेदार कम्पनीहरूले हामीलाई जानकारी गराइरहेका छन्। र यो जुन चाहिँ कीर्तिपुरमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यो चाहिँ स्तरोन्नतिको काम वैशाख 26 गतेबाट सुरु भएको थियो, तर जति पनि त्यहाँ चाहिँ समय सीमा तोकिएको भन्दा चाहिँ तोकिएको समयमा नसक्दाखेरि चाहिँ फेरि पनि यो समय सीमा एकचोटि बढाएर र फेरि पनि नभइसकेपछि अहिले चाहिँ प्रत्येक दिनका हिसाबले जरिवाना तिर्दै चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ यो कार्यहरू अहिले जारी राख्नु भएको छ भने प्याराफिटको काम चाहिँ सकिसकिएको छ। हामीलाई ठेकेदार कम्पनीले जानकारी गराउनु भएको छ। र अहिलेको केही समयमा नै यहाँ चाहिँ प्रकाश मान सिंह हाम्रो सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँ पनि आउनुहुनेछ। र यहाँ चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतका कर्मचारीहरू पनि हुनुहुन्छ भने ठेकेदार कम्पनीहरू पनि कम्पनीका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। र जति पनि यो रुख कटानको कार्यहरू पनि यसअघि चाहिँ निकै नै विवादित बनेको थियो भने अहिले चाहिँ कटान भएर कार्य जारी राखिएको छ। हजुर नमस्कार, हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, अलिकति हजुरहरूसँग कुरा गरौँ न है।
अहिले अब त्यहाँ छँदैछ, त्यहीँबाट हेर्नुहोस् न।
ए होइन, उहाँसँग कुरा गरौँ न त ल। हस्, हजुरलाई स्वागत छ।
स्पेसल त म यहाँ ल धन्यवाद। मलाई भन्दा नि हाकिम साहबहरूलाई चाहिँ
ए ठिक छ, हामी सबैसँग कुरा गरौँ ल। अलिकति प्याराफिटको चाहिँ हजुरहरूकै कम्पनीबाट भएको छ होइन, ठेकेदार कम्पनीहरू हजुर नै हुनुहुन्थ्यो त्यो प्याराफिटको, के कस्तो भयो यहाँको अलि प्रगतिको बारेमा भनिदिनु न।
प्यारापिटको प्रगतिको हिसाबमा तपाईँको लगभग सम्पन्न भइसकेको अवस्था छ। अब चाहिँ हामी यहाँ साइड गर्नेदेखि लिएर रह केही छ भने हेर्दैछौँ, चेक जाँचमा छौँ त्यसको लागि।
अलिकति यतैपट्टिपट्टि आउन, यहाँबाट आएर अलिकति हामीलाई देखाइदिनु होला प्याराफिटको कामहरू, यहाँनिर हजुर बसेर अलिकति हामी यो भनिदिनु होला प्याराफिटहरू के कसो छ, जस्तै सेक्सनहरू जोनहरू छुट्याएको थियो होइन।
ए जोन भन्नु तपाईँ यस्तो, यो त तपाईँको ब्लक तपाईँको यता 6वटा ब्लक हो। 6वटा ब्लकमा एबिसी भनेर यो चाहिँ तपाईँको यो चाहिँ भविष्यको लागि भन्दा पनि यो काम गर्नको लागि छुट्याएको ब्लक हो यो। पछि यसलाई जोन त तपाईँको क्यानले आफूले छुट्याउने कुरा। यो चाहिँ तपाईँको हाम्रो वेस्ट साइडमा चाहिँ तपाईँको 6वटा ब्लक छ, इस्ट साइडमा चाहिँ तपाईँको 2टा ब्लक छ। हामीले कामको हिसाबमा चाहिँ तपाईँको एबिसिडी भनेर चाहिँ छुट्याएको ब्लक हो यो चाहिँ।
यतापट्टि आउनु न। यो कतिको क्षमताको बनाइएको छ सिट प्लानिङहरू, के के प्लानिङ भन्दा पनि सङ्ख्या कतिको जडान भयो?
यो तपाईँको अहिले तपाईँको सबै क्षमता तपाईँको 10,000 सिट क्षमताको हो। 10,000 सिट क्षमतामा तपाईँको झन्डै 2300 हाम्रो इस्ट साइडमा छ भने अरू बाँकी चाहिँ तपाईँको हाम्रो वेस्ट साइड छ।
कति समय सीमा लाग्यो तपाईँहरूलाई, कति समय लाग्यो जडान गर्नु?
होइन, टाइमै बिर्सिन थालिसक्यो तपाईँको 5 हाम्रो सुरु भएको चाहिँ हामीले फागुन 19-20बाट सुरु गरे हो।
वैशाख 26मा थियो क्यारे होइन तपाईँहरूको सुरु भएको?
सघाउनु पर्ने वैशाख 24मा थियो। त्यो हुँदा हुँदै आज यहाँसम्म आइपुगेका छौँ।
किन यति धेरै समय लाग्यो यो जडान गर्न?
यस्तै यो विषयमा हामीले धेरैचोटि भनी पनि राख्यौँ। तपाईँको बिचमा तपाईँको केही नक्सा परिमार्जितदेखि लिएर तपाईँको पछिल्लो समय बर्खायाम पऱ्यो। बर्खायामले तपाईँहरू पनि बर्खामा पनि यहाँ आउनुभएको थियो। बर्खामा हामीले जुन माल सामानभित्र ल्याउन लानमा चाहिँ अलिकति कठिनाइ भएको हिसाबले चाहिँ अलिकति पछाडि पऱ्यो।
अनि अब यो भइसकेपछि यो ठ्याक्क हामीले अझ यति पनि पुरा भएको देख्दैन, प्याराफिटको त हजुरहरूको ठेकाको होला होइन। अब योभन्दा यता चाहिँ यो के बनिरहेछ, यो देखाइदिनु, यो के हो यो?
ए यो यस्तो तपाईँको यसमा योभन्दा पछाडि तपाईँको सेकेन्ड फेसमा आउने पार्ट हो। यो चाहिँ अहिले हामीले चाहिँ एउटा यो ड्रेनेज गरेर पानी मात्र कटाउने मात्रै काम हो, यसमा चाहिँ स्पेसल केही छैन। यो सेकेन्ड फेस बन्ने भागमा चाहिँ अहिले यहाँ भएको पानी चाहिँ उता नजाओस् भनेर एउटा ड्रेनेज मात्र कटाएको। यसमा
भनेपछि यो तपाईँहरूको सबै प्याराफिटको काम चाहिँ जुन चाहिँ ठेका लिनुभएको थियो त्यो चाहिँ सकाइसक्नु भएको छ?
सबै सकाइसक्यो। अहिले चाहिँ हामी भएको यहाँ सरसफाइ तपाईँको कहीँ धुलो मुलो भएको चाहिँ अहिले सरसफाइहरूमा चाहिँ हामी लागिरहेछौँ। गर्न पर्ने निर्माणका कामहरू चाहिँ लगभग लगभग सकिसक्यो। अब
त्यो अलिकति त्यो ठाउँ चाहिँ हामीले देखिरहेको थियो खाली, के हो त्यो, त्यसमा किन खाली राखियो?
यो तपाईँको डिजाइनै त्यही हो। हामीले किन भन्दा पनि तपाईँको यसको त्यसमा चाहिँ सेकेन्ड फेसमा बन्ने त्यो भागमा चाहिँ तपाईँको अरू जति पनि भाग खाली छ तिनी चाहिँ अब सेकेन्ड फेसमा चाहिँ कम्प्लिट हुने हो कि। अहिले चाहिँ जति बन्न पर्ने प्यारापेट हो यो पहिलो फेसमा तिनीहरू चाहिँ अब सम्पन्नै भइसक्यो। अब नबुझाउनु चाहिँ त तपाईँको अझै हाम्रै हातमा रह्यो। अझै हाम्रा यहाँको सरसफाइ गर्नुपर्ने कुराहरू सबै गर्दैछौँ। अरू बाँकी चाहिँ हाम्रो तर्फबाट निर्माण कन्स्ट्रक्सन हुनुपर्ने चिज चाहिँ तपाईँको सकिसकेको छ।
यो हामीले देखिरहेको छौँ, यो अब यहीँको त होइन होला, कहाँबाट मगाउनु भयो कुर्सीहरू अलिकति बताइदिनु।
यो पनि ठ्याक्कै यो कम्पनी यो चाहिँ इन्डियाबाट हो।
यो
मलाई इन्डिया चाहिँ ठ्याक्कै कम्पनी हो भने चाहिँ ठ्याक्कै मैले अहिले बिर्सिसकेँ।
किन यति यो इन्डियाबाटै मगाउनु पर्ने खालको अवस्था चाहिँ किन हुँदो रहेछ यो प्याराफिटको कुर्सीहरू?
यो यस्तो छ, इन्डिया एउटा नेपालमा सम्भवतः यसको मलाई लाग्छ जुन स्पेक थियो त्यो अनुसार तपाईँको मिट गर्दैन जस्तो लाग्यो होइन। हामीले चाहिँ पहिला पनि यहाँ इन्डियाबाटै इन्डियाकै मेटेरियलमा चाहिँ नेपाल सरकारले चाहिँ मेरो विचारमा चाहिँ त्यो डिजाइनहरू त्यसको मेटेरियल र मेटेरियलहरू त्यही किसिमले डिजाइन गर्यो जुन बिओक्यूमा लेखेको हुन्छ त्यो चिज चाहिँ अब रिक्वायरमेन्ट मिट गर्नलाई चाहिँ हामी पनि उहीँ पुग्नु पऱ्यो। अब
जस्तै हाम्रो चाहिँ होइन जति पनि समय सीमा भनेको थियो त्यो सीमाभित्र तपाईँहरूले एकचोटि फेरि हामीले मिति पनि थपेको थियो होइन तपाईँहरूको लागि, मतलब सरकारले मिति थपेको थियो यो बनाउनको लागि, अनि फेरि पनि तपाईँहरूको चाहिँ सकिएन काम, अनि त्यसपछिको लगायतकोमा चाहिँ के गरेर बनाउनु भयो तपाईँहरूले?
यस्तो छ, तपाईँले भन्नु खोज्दा कि हर्जनाको विषयमा होला, तपाईँले जे सुन्नुभएको थियो ठिक छ। अब त्यही हिसाब अहिले हर्जनैतिर काम गरिरहेको छौँ भन्ने बुझ्नुपर्छ यसलाई।
अनि यो हाम्रो यसमा चाहिँ गुणस्तरको पनि कुरा आउँछ क्या। अब यो कतिको मतलब यो ल्याएको चिजहरू त तपाईँहरूलाई पनि त थाहा होला, कतिसम्म टिकाउ हुन्छ, कतिको बलियो छ, के कस्तो होला भनेर बताइदिनु।
यस्तो तपाईँको हरेक चिजमा के छ भने हरेक चिजको एउटा मापदण्ड छ। यसको तपाईँको ल्याबमा गर्ने प्रयोगशालाहरूमा गएर त्यसको परीक्षण गरेर यसमा जति रिक्वायरमेन्ट जे हुनुपर्ने त्यो चाहिँ सबै पुरा गरेर हामीले यसको चाहिँ तपाईँको यत्तिकै ल्याएर राखेका छौँ। यसका चाहिँ स्याम्पलहरू लिएर आएर त्यसको टेस्ट गर्नुपर्ने कुराहरू, यो कुर्सीहरू पनि तपाईँको यहाँ मात्र टेस्ट होइन कि तपाईँको इन्डियाको तपाईँको सरकारबाट पनि जुन गभर्मेन्टको ल्याब हुन्छ त्यो ल्याबबाट पनि परीक्षण भएर पास भएका कुर्सीहरू हो यिनीहरू। त्यो हिसाबमा त्यसमा के भन्छ क्वालिटीको विषयमा चाहिँ त्यति चिन्ता लिनुपर्ने, सबै खुलम खुल्लै छ काम गरेका चिजहरू पनि हामीले कुनै ठाउँ लुकाएर गर्नुपर्ने त्यस्तो केही पनि छैन होइन। र
भनेपछि त तपाईँहरूको तर्फबाट एकदमै राम्रो काम भएको छ।
एकदम हामीले सकेसम्मको बेस्ट दिएका छौँ। सँगै के छ भने तपाईँको फेरि यसमा सरकारी निकाय पनि हामीसँगै जोडिएको छ, प्रत्यक्ष हेरिरहनु भएको छ उहाँहरूले। उहाँहरूको अनुमति बिना हामीले कुनै पनि काम छैन र उहाँहरूको अनुगमन बिना पनि कुनै पनि काम भएको छैन। काममा पनि हामी कुनै कम्प्रोमाइज गरेका छैनौँ। हामी पैसाभन्दा पनि तपाईँको क्वालिटीमै हामी ध्यान दिएर काम गरिरहेको छौँ अहिलेसम्मलाई।
हुन त यो तपाईँहरूको प्याराफिटको मात्रै ठेक्का हो होइन, तर यो वरिपरिमा चाहिँ अलिकति भन्न मिल्छ भने के के बन्छ होला त्यो भनिदिनु न। हुन त आधिकारिक नभए पनि तपाईँहरूलाई त यतिसम्मको त बन्छ भन्ने चाहिँ के थाहा हुन्छ?
होइन त प्यारापेटभन्दा बाहिर बन्ने भनेको तपाईँले अहिले जुन 6वटा फ्लड लाइट देख्नु भएको छ त्यही फ्लड लाइट हो। अरूसँगै यो बाहिर जुन घेराबार छ त्यो घेराबार चाहिँ फेरि हाम्रो नै घेराबार चाहिँ लगभग अब सकिन थालेको छ, यति नै हो अहिले बन्ने।
घेराबार भनेको कहाँसम्मको घेरा?
यो तपाईँको जसरी यो अहिले देखिरहनु भएको छ यो घेराबार, तपाईँहरू अहिले यताबाट आउँदा पनि यो अगाडिपट्टि भागमा पनि सबै घेरा, यो जस्ट यो मैदानलाई चाहिँ बाहिरबाट चाहिँ घेर्ने काम हो क्या।
हजुर हजुर। यो मैदानलाई घेर्ने काम अन्त प्याराफिटको यो ठेक्का लिएकै कम्पनी तपाईँहरूकै भन्नुभयो नि त, अनि यो त सकिया रहेनछ त फेरि।
हो होइन, यो त तपाईँको सकिसक्यो, तपाईँको यहाँबाट आइसकेको छ, अगाडिपट्टिको पार्ट पनि लगभग क्लियर भइसकेको छ, एक दुई दिनको कुरा सकियो।
ए घेराबार भन्नाले यस्तो हाम्रो पोल सोल केही बन्दैन, यत्तिकै राखिने हो?
यो जुन जसरी तपाईँले देख्नु भएको छ नि यो सकिसकेको चिज हो क्या तपाईँको, त्यही हो घेराबार यति यति
हजुर हजुर। भनेपछि यो जस्ता लगाएर यो मतलब यो फलामको जुन छ जस्ता झिकेपछि फलामको मात्रै राख्ने हो घेराबार कि के हो?
होइन, चाहिँ जस्ताकै घेराबार हो कि जस्तो जुन जस्ता अहिले देखिरहनु भएको छ नि तपाईँहरूले, यही नै घेराबार हो कि तपाईँको यो।
जस्तो कि अब हामीले चाहिँ कस्तो लाग्यो भने अब प्याराफिट यति जुन रङ्गिन देखिरहेछ, झकी झकाउ देखाएको छैन, अनि तर त्यो हामीले तल पनि देख्यौँ अलिकति जस्ताकै घेराबार, यो पनि जस्ता घेरा, अलिकति कस्तो नमिले जस्तो देखिएन र?
हो नि त्यस्तो तपाईँ अहिले देख्दाखेरि त्यो लाग्यो हो, यो त कम्प्लिट तपाईँको रङ्गशाला होइन नि त। यसपछि पनि सेकेन्ड फेजमा गर्नुपर्ने कुराहरू छन्, त्यससँगै कम्प्लिट हुँदाखेरि तिनीहरू पनि सबै चेन्ज भएर तपाईँको आफ्नो रूपमा आउने हो नि त। यस पछाडि पनि फेरि निर्माणका कामहरू हुन्छन्। अब अहिले नै तपाईँको बाहिरको एरिया होइन, यस फ्ल्यास भन्नु तपाईँको यस पछाडि जुन सेकेन्ड फेज आउँछ, जब कम्प्लिट तपाईँको प्यारापेट बन्छ त्यसपछि तिनी बाहिरका दृश्यहरू चेन्ज गर्ने कुराहरू नेपाल सरकारले आफ्नो हिसाबले प्लान गरेर हुन्छ कि।
फ्लेक्स निर्माण भन्नुभयो कि फ्ल्याग?
अहिले भनेको यो टेम्पोररी मात्र तपाईँको टेम्पोररी घेराबार हो यो।
अब यो अलिकति सेकेन्ड फेजको पनि कुरा गरौँ न, हुन त योभन्दा पछाडि अब कसलाई ठेक्का लाग्ला नलाग्ला भन्ने कुरा हुन्छ, कतिसम्मको जाला भन्ने हुन्छ?
यस्तो तपाईँको यो चाहिँ हामीले ठ्याक्कै यदि भन्नु पनि मिल्दैन, किनकि त्यो हाम्रो हातको कुरा पनि रहेन। हामीले त तपाईँको ठेक्का निस्किसके पछाडि बल्ल तपाईँले हामीले सँगै हेर्न मिल्ने हो कि हामीले यो त्यो भन्ने विषयमा यो विषयमा भोलि मैले अहिले बोल्नु होला, भोलि अरू कुरा चेन्ज होला होइन। त्यो विषयमा यो चाहिँ नेपाल सरकारले सङ्घीय विकास मन्त्रालयले गर्ने चिजमा चाहिँ मैले बोल्नुभन्दा नबोलेकै बेस्ट
यो अलिकति हामी उभिरहेछौँ नि, यसलाई चाहिँ यहाँ के गर्न खोजिया छ, यहाँ के बन्दैछ, यो
होइन। यो तपाईँको फ्लड लाइटको लागि जानलाई बाटो बनाएको, तपाईँको फ्लड लाइटको क्रेनहरू लिएर जानलाई चाहिँ बाटो हो यो।
कता कता राख्दैछ यो फ्लड लाइट चाहिँ?
अहिले तपाईँको यहाँ यो ठ्याक्कै अगाडि एउटा देखिरहनु भएको छ, ठ्याक्कै मेरो पछाडि यहाँ छ तपाईँको जम्मा 6वटा छ। तपाईँ अहिले जुन घुमेर आउनुभयो त्यो ठाउँमा देख्नुभयो होला 6वटा फ्लड लाइट हो।
अलिकति फ्लड लाइटको विशेषता भन्नु न, के गर्नु?
यस्तो फ्लड लाइट मैले केही भन्न मिल्दैन प्लिज।
ठिक छ,
यसमा चाहिँ तपाईँ त्यता जानुभयो भने अहिले चाहिँ फ्लड लाइट नै म अर्कै कन्ट्याक्टमा परेँ, भोलि त्यसको विषयमा हामी अध्ययन पनि गरेका छैनौँ, अध्ययन नगरिकन बोल्दाखेरि भोलि अर्को पक्षलाई पनि असर पर्न सक्छ नि त्यस्ता कुराले।
ठिक छ। भनेपछि ठेकेदार भइकन यो 10,000 जुन हाम्रो क्षमताको प्याराफिट बनाउनु भएको छ एकदमै गुणस्तरीय छ भन्नु।
यसमा तपाईँको दुई मात्रै छैन गुणस्तरमा, तपाईँको हामीले त्यस्तो त्यो कुनै कम्प्रोमाइजै गरेका छैन। तपाईँको प्रत्यक्ष सबैले देख्नुहुन्छ, भोलि पनि देखिने कुरा फेरि हामी पनि यहाँबाट बाहिर जाने होइन, भोलि केही भयो भने पनि देखिहाल्छ। त्यसैले गुणस्तरमा कसैले पनि यसमा शङ्का गर्नुपर्ने, चिन्ता लिनुपर्ने हाम्रो आफ्नै योजना प्रोजेक्ट हो। तपाईँको यो समग्र देशकै तपाईँको गौरवको आयोजना छ। समग्र यत्तिकै त हामी जुन निर्माण काम गर्दा पनि हामी गुणस्तरीय काम गर्छौँ। यसमा चाहिँ अझ विशेष विशेष तपाईँको ध्यान पुऱ्याएर यसमा लाग्नुपर्ने प्राविधिकहरू पनि खटाएर गरिरहेको छौँ। यसमा चाहिँ गुणस्तरको विषयमा चिन्ता लिनुपर्ने छैन।
भनेपछि अन्त्यमा यो प्याराफिटको लगभग काम सकियो नै भन्न मिल्छ, 100%
अब सकियो नै, अब 99 भनौँ न, 1% त तपाईँको यो सरसफाइदेखि लिएर यिनी चिज पनि चल्ला, 99% अब सकियो नै भन्दा भयो।
सकियो नै भन्दा।
हजुर, हस्, धन्यवाद।
ल हस्, धन्यवाद। र यो जुन चाहिँ मौसम प्रतिकूल भइदिनाले र कुनै पनि पानी परेन भने चाहिँ समयमा नै यो जडान गरिसक्नेछ भनेर पनि उहाँले जानकारी गराइसक्नु भएको छ। र हामी देख्न सक्छौँ उतापट्टि जुन चाहिँ यो 6 स्थानमा चाहिँ फ्लड लाइट जडान हुनेछ र त्यो फ्लड लाइट चाहिँ ठाउँ ठाउँमा ल्याएर यो जुन चाहिँ विभिन्न भागमा गरेर इन्डियाबाट मगाइएको थियो त्यो हाइमस्ट पोल भनिन्छ, त्यो पोल चाहिँ अहिले जडान गरिएको अवस्था छ भने अहिले यो जडान गरिसकेपछि चाहिँ यो अहिले जुन चाहिँ यो पोल गाड्ने भन्छौँ, जुन चाहिँ जडान यो गाड्ने मात्रै काम भएको छ र त्यो गाड्नका लागि पनि छुट्टै क्रेन पनि नेपालमा नभएका कारण पनि त्यो चाहिँ बाहिरैबाट मगाएका कारणले पनि यो चाहिँ अलिकति ढिलाइ भएको भनेर उहाँले यस अगाडि नै हामीलाई जानकारी गराइसक्नु भएको छ। र जति पनि हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्तरोन्नतिको काम थियो, त्यो काम चाहिँ अहिले हामीले जुन बेलामा देखेका थियौँ त्यो भन्दा चाहिँ निकै नै फरक हामीले पाइरहेका छौँ। र जस्तो हामीले चाहिँ घाँसे मैदानमा बसेर हेर्नु परेको र रुखमा चढेर हेर्नु परेको खेलहरू हेर्नु परेको बाध्यात्मक अवस्था थियो, त्यो चाहिँ अब केही मात्रामा चाहिँ यो अन्त्य हुन सक्छ भनेर पनि हामीले चाहिँ सम्भावना देखेका छौँ। यद्यपि चाहिँ अब आगामी जुन यस वर्ष योभन्दा अगाडिको नेपाल प्रिमियर लिगको पहिलो सिजन थियो, त्यो सिजनमा चाहिँ निकै नै यो दर्शकहरूले चाहिँ रुखमा चढेर र कोचाकोचको अवस्थामा पनि खेल हेर्नु परेको अवस्था थियो भने अब चाहिँ सो बाध्यता चाहिँ हट्न सक्नेछ भनेर पनि यो सम्भावना देखिएको छ। यद्यपि अबको जुन नेपाल प्रिमियर लिगको सेकेन्ड सिजन छ, जुन चाहिँ दोस्रो संस्करण छ, त्यसका लागि पनि यो रङ्गशाला चाहिँ प्रयोगमा त्यहीबाट पनि ल्याउन सक्ने भनेर पनि केही जानकारीहरू प्रारम्भिक रूपमा आइरहेका छन्, केही सूचनाहरू आइरहेका छन्। यद्यपि आधिकारिक धारणा भने आउन बाँकी रहेको छ। यसलाई चाहिँ त्यही एनपिएलको दोस्रो सिजनबाट पनि प्रयोग गरिन्छ या गरिँदैन भन्ने पनि भोलिका दिनमा देखिने नै छ। र यति बेला चाहिँ यो जुन रुखहरूको कटानको पनि विवाद रहेको थियो, त्यो विवाद चाहिँ हल भएर केही रुखहरू कटान गरिएर पनि यहाँ चाहिँ निर्माण कार्यहरू अझै पनि जारी राखिएको छ भने प्याराफिटहरू पूर्ण रूपमा यहाँ चाहिँ जडान भइसकेको अवस्था छ। र केही मात्रामा चाहिँ यहाँ चाहिँ बार लगाउने कामहरू अझै पनि सम्पन्न भइसकेको छैन भने यद्यपि सो जस्ता राखेर र बार फलामसहितको बार पनि अहिले चाहिँ यहाँ राखिएको अवस्था छ भने हामी तपाईँहरूलाई यहाँको अझ स्थानहरू देखाउनेछौँ जहाँ चाहिँ जुन चाहिँ यो घाँसे मैदान थियो, रुखहरू थियो, यो चाहिँ अहिले कटान गरेर यहाँ चाहिँ रोड बनाइएको अवस्था छ, जुन चाहिँ सामान्य मात्रामा यो चाहिँ भोलिका दिनमा चाहिँ अझै पनि स्तरोन्नति र विस्तार गरिनेछ। यो चाहिँ जुन चाहिँ बृहत यो स्तरोन्नतिको काम पनि भइरहेको अवस्था छ भने यहाँ चाहिँ अझै पनि यो बारहरू लगाइएको छ। र हामी तपाईँलाई देखाउँछौँ यहाँ चाहिँ अझै पनि यो कामहरू जारी राखिएको छ भने यहाँ चाहिँ केही मात्रामा कामहरू अझै पनि बाँकी रहेको छ। र यद्यपि फ्लड लाइटको काम भने 75% सकिएको भनेर फ्लड लाइटको निर्माणको ठेक्का पाएका ठेकेदारहरूले हामीलाई बताइसकेका छन्, जानकारी दिनुभएको छ भने अहिले चाहिँ यो फ्लड लाइट जुन चाहिँ यहाँ हामी देख्न सक्छौँ यहाँ तयारी अवस्थामा राखिएको छ। यद्यपि यो 6वटा फ्लड लाइटको यो जुन हाइमस्ट पोल भनिन्छ, जुन चाहिँ लाइटहरू पनि बाहिरबाट मगाउनु पर्ने भएका कारण पनि यो चाहिँ निकै नै प्रक्रियाको झन्झटले पनि ढिलाइ भएको भनेर उहाँले हामीलाई यसअघिका कुराकानीहरूमा पनि बताइसक्नु भएको थियो भने यहाँ चाहिँ अर्को फ्लड लाइटको यो हाइमस्ट पोल चाहिँ यो सम्पूर्ण जडान गरेको राखेको अवस्थामा छ भने यो चाहिँ अब यहाँ गाड्ने मात्रै काम बाँकी रहेको छ, जुन चाहिँ क्रेनले नै गाड्नुपर्ने अवस्था रहन्छ। एकचोटि यो देखाउँ, माथि जाउँ। हामी तपाईँहरूलाई यो अलिकति निकै नै ठुलो रहेको छ, जुन चाहिँ यो पोलबाट चाहिँ लाइटहरू जडान भइसकेपछि चाहिँ यसले चाहिँ रातिको समयमा पनि खेलहरू खेलाउन सकिनेछ भने दर्शकहरूले पनि त्यसको मनोरञ्जन लिन सक्नेछन्। यता देखाउँ, यो ठ्याक्कै यसलाई चाहिँ हामी देखाउँदैछौँ यहाँ तलपट्टिबाट, निकै नै ठुलो। र यसले चाहिँ हामी के अनुमान लगाउन सक्छौँ भने भोलिको दिनमा चाहिँ निकै नै हामीले चाहिँ जुन चाहिँ खेलहरू हुन्छन् त्यो चाहिँ सोचे जसरी नै रातिको समयमा चाहिँ हामी हेर्न पाउनेछौँ, मनोरञ्जन लिन पाउनेछौँ। पक्कै पनि जुन चाहिँ नेपालीहरूको सपना थियो खेल प्रेमीको, विशेष गरी चाहिँ क्रिकेट प्रेमीहरूले चाहिँ यो किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चाहिँ यो आनन्दले बसेर चाहिँ जति पनि प्याराफिट हुनुपर्थ्यो भनेर आशा राखेका थिए र सोही अनुसारको नै खेलहरूको मनोरञ्जन लिने भनेर सपना देखेका थिए। त्यो चाहिँ भने अब चाहिँ केही आफ्नो समस्याहरू यो चाहिँ समाधान हुँदै गएको र जुन चाहिँ फ्लड लाइटहरू जडान र प्याराफिट जडान भइसकेको अवस्थामा अबको केही महिनामा नै यहाँको सम्पूर्ण काम चाहिँ सम्पन्न हुने आशा गरिएको छ। र अहिलेका लागि भने यो जुन चाहिँ फ्लड लाइटको काम छ, जुन चाहिँ 75% सम्म सकिएको छ भने यो जुन चाहिँ गाड्ने काम मात्रै बाँकी भएको छ, जुन चाहिँ जडान गर्ने भनिन्छ, यो चाहिँ धेरै ठुल्ठुला पोलहरू, 6वटा पोलहरू ल्याइएको छ र ती पोलहरू चाहिँ एकमुष्ट रूपमा जोडिसकेपछि चाहिँ त्यो चाहिँ गाड्ने र जडान गर्ने काम मात्रै बाँकी रहेको छ। र अहिलेका लागि भने जुन यो प्याराफिटको काम छ, प्याराफिटको काम चाहिँ लगभग अन्तिम चरणमा र यसलाई चाहिँ सकिसकिएको पनि भन्न मिल्ने भनेर ठेकेदार कम्पनीले हामीलाई जानकारी गराएको छ। र यो सँगसँगै जुन चाहिँ हाम्रो ठुलो सपना थियो, जुन चाहिँ खेल प्रेमीका लागि र क्रिकेट प्रेमीका लागि यो आनन्दमय रूपमा र मनोरञ्जनका हिसाबले पनि निकै नै राम्रो मानिन्थ्यो क्रिकेट खेल हेर्न सकिने भनेर, जति पनि रुखमा बसेर हेर्नुपर्ने बाध्यता थियो, टिकट नपाउने बाध्यता थियो, त्यो भने चाहिँ अहिले केही हदसम्म समाधान भएको भनेर अनुमान पनि र सम्भावना पनि रहेको छ। किनभने 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट निर्माण भइसकेको छ। र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, टियू क्रिकेट मैदान, किर्तिपुर।